अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ सधैँ जस्तै आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होउन्। आमेन। कलस्सी 1:17 र 18 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको पुस्तकको 2 अध्यायको 25 देखि 38 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ प्रतीक्षा सिद्धियो। लेखिएको छ धर्मशास्त्रमा, यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखिसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने। सिमियोनको स्तुतिगान। अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नु भएको छ। अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। अनि उहाँका बुबा र आमा उहाँको बारेमा बोलिएका कुरामा छक्क परे। सिमियोनले तिनीहरूलाई आशीर्वाद दिए र उहाँकी आमा मरियमलाई भने, हेर, यो बालक इजरायलमा धेरैको पतन र उत्थानको निम्ति र धेरैबाट विरोधमा बोलिने एउटा चिन्हको निम्ति नियुक्त गरिएको छ, ताकि धेरै हृदयका विचारहरू प्रकट होउन् अनि तरवारले तिम्रो आफ्नै हृदय पनि छेड्नेछ। आमेन। यो खण्डले प्रतिज्ञा पूरा भएको बारेमा कुरा गर्दछ। यहाँ ख्रीष्टलाई हेर्ने सिमियोनको लामो प्रतीक्षा समाप्त भएको छ। ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी आफ्नो पर्खाइमा धीरजी भए अनि परमेश्वरको प्रतिज्ञामाथि तिनले भरोसा पनि राखे। धेरैपल्ट हामी यसो गर्न चुकिरहेका हुन्छौँ। प्रतीक्षा गर्नु सामान्य रूपमा गाह्रो छ। सिमियोनको लागि मुक्तिको आशाले उसको विश्वासलाई जीवित राख्यो र उसको जीवनमा परमेश्वरको प्रतिज्ञा पूरा नभएसम्म उनी विश्वासी नै रहिरहे। उनले परमेश्वरबाट आउने मुक्ति येशूमा जीवित भएको देखे। यहाँ एउटी अगमवादिनी हन्नाको पनि उल्लेख गरिएको छ, जसले आफ्नो वृद्ध अवस्थामा ख्रीष्टलाई भेटिन्। धेरैपल्ट हाम्रो प्रतीक्षामा हामी आशा गुमाउँछौँ। हाम्रो जीवनमा परमेश्वरको प्रतीक्षाहरूको बारेमा हाम्रो हृदयमा शङ्का राख्छौँ र हामी हार पनि मान्छौँ। प्रेरित पाउलको शब्दहरू प्रतिध्वनित गर्दै हाम्रो बोलावट चाहिँ दौड समाप्त गर्नु र यसलाई राम्रोसँग समाप्त गर्नु हो। प्रतिज्ञा गरिएको मसीहलाई भेट्नको लागि सिमियोन र हन्ना विश्वासी भई पर्खिरहेका थिए। उनीहरूले आशा गुमाएनन्। प्रतीक्षाको सट्टामा उनीहरूले आराधना गरे, सेवा गरे, धर्मी रहे र आफैलाई समर्पण गरे अनि उपवास र प्रार्थनामा तिनीहरू रहिरहे। त्यसै गरी हामी पनि प्रतीक्षा गर्न सिकौँ, किनभने यो महत्त्वपूर्ण छ कि आज हामी जीवित परमेश्वरका मानिसहरूको रूपमा कसरी हामी पर्खिरहेका छौँ त। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, जसरी म पर्खिरहेछु, मलाई विश्वासी भई सेवा गरिरहन र मेरो विश्वासमा दृढ रहन मलाई मद्दत गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। तपाईँको प्रार्थनामा उहाँको सुनवाई भएको होस्। तपाईँहरू जो कोही पनि रोगी बिमारी अवस्थामा हुनुहुन्छ, तपाईँको शरीरको दुखाइहरू छ, जति पनि शरीरमा अस्वस्थपन महसुस गर्नुभएको छ, अनि हामी यो समयमा येशू ख्रीष्टको चङ्गाईको घोषणा गर्दछौँ। यो विश्वासलाई तपाईँले लिनुहोस् अनि यो चङ्गाईलाई तपाईँले लिनुहोस्। जतिजना कार्यक्रम सुन्नुभएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन, तपाईँले पनि यो चङ्गाईलाई लिन सक्नुहुन्छ येशू ख्रीष्टलाई विश्वास गरिकन। र परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर्नुहोस्, हृदयलाई परिवर्तन गर्नुहोस्। तपाईँको हृदय यति कठोर तपाईँले नबनाउनुहोस् कि उहाँको राज्यमा तपाईँ छुटिनु परेको होस्। हृदयको कठोरताको कारणले उहाँमा विश्वास गर्न नडराउनुहोस् र ढिलाइ नगर्नुहोस्। येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरिकन उहाँलाई तपाईँले आफ्नो जीवनमा स्वीकार गर्न सक्नुहुनेछ। परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
यो मेरो प्राण रहेसम्म तपाईँकै आराधना गर्नेछु। यो मेरो प्राण रहेसम्म तपाईँकै आराधना गर्नेछु। चाहे भनोस् संसारले पागल भनोस्, मेरो घरानाले तपाईँलाई पछ्याइरहनेछ। संसारको तपाईँसँग साइनो मेरो, संसारको साइनो भन्दा कति पुरानो। येशू तपाईँसँग साइनो मेरो, पृथ्वीको गहिराईमा रचिँदै थिए, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखेका थिए। तपाईँका विचारहरू मेरो निम्ति कति बहुमूल्य महान रहेछ, ती गन्नु परेमा बालुवाको कणभन्दा बढी हुने थिए। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। आकाशमा उड्ने ती पंक्षीले झैँ येशू तपाईँमा म सधैँ भर पर्नेछु, विश्वस्त